नमस्कार, मेरो नाम भूमा अधिकारी, पर्सागढी नगरपालिका वार्ड नम्बर 3 औरिया बस्छु। छिमेक ब्याङ्कको शाखा जितपुर क अन्तर्गतको 1353 4 को 2 नम्बर सदस्य हुँ।
लिएको कर्जाको सदुपयोग गरी समयमा किस्ता तिर्नेछौँ। फाजुल खर्च कम गरी बचत गर्ने बानी बसाल्नेछौँ।
छिमेक ब्याङ्कमा बस्नुभन्दा अगाडि मैले बालबच्चालाई स्कुल पठाउन सक्ने स्थिति पनि थिएन, औषधि उपचार गर्न सक्ने स्थिति पनि थिएन। दैनिक गुजारा हात र मुख जोड्नसम्म चाहिँ ज्याला मजदुरी गरेर, जङ्गलबाट पत्ता टिपेर, लपेसो गाँसेर भए पनि छाक हामीले टारेका थियौँ। त्योभन्दा अर्थ केही पनि थिएन। मानव भएर पनि केही प्रगति गर्न नसकिने रहेछ भने जस्तो अनुभव हुन्थ्यो। पैसा माग्न गयो भने कसले दिन्छ र कहाँबाट ल्याउँछस् र तिर्छस् तैँले, त्यही पनि सैकडा 5 रुपियाँ 3 रुपियाँ भन्दा महँगो मात्रै पाइन्थ्यो, सस्तो ब्याजको ऋण पनि पाइँदैन थियो। दिन पनि गाह्रो, साहु महाजनहरूले के गरेर कमाएर कहाँबाट ल्याएर के गरेर दिन्छस् र भनेर दिनै हिचकिचाउँथे। यहीँ गाउँको दुई चारजना महिलाहरू त्यहाँ बनियारमा सदस्य हुनुहुन्थ्यो। अनि उहाँहरूले छिमेक ब्याङ्कमा बस्नु न, तपाईँलाई सहुलियत ब्याज दरमा बिस्तारै बिस्तारै पुरानो पुरानो हुँदै गएपछि 3-4 लाखसम्म ऋण पाइन्छ भनेर भन्नुभयो। अनि त्यही भएर हामीहरूले त्यहाँ सरसँग कुरा गरेर यहीँ औरियामै हामीले 22-25 जना जम्मा गरेर अनि यहीँ गठन गऱ्यौँ। नमस्कार। नमस्कार। मेरो नाम भूमा अधिकारी, पर्सागढी नगरपालिका वार्ड नम्बर 3 औरियामा म बस्छु। मैले लघु उद्यम कर्जा पशुपालन गर्नका लागि 2 लाख माग्दैछु।
हजुरले 2 लाखमा कतिवटा गाई किन्न खोज्नु भएको छ?
दुईवटा गाई किन्छु।
समयमा किस्ता तिर्न सक्नुहुन्छ?
गाई पाल्छु, गाईको दुध बेचेर समयमा किस्ता तिर्छु।
गाई किनेन भने त्यो पैसा के गर्छ?
किन्छु, किनिन भने ब्याङ्कमा वापस गर्छु। अनि जाउँ न त पन्जाबतिरबाट मगाउँ भनेर अनि पन्जाबतिरबाट गाई मगायौँ। 3टा गाई लिएर आएको, एउटा गाई चाहिँ त्यही 1-1.5 महिनाको अन्तरालमा एउटा गाई चाहिँ मऱ्यो। तैपनि हिम्मत कसेँ मैले कर्जा उठाएर फेरि म एउटा गाई पाल्छु भनेर भन्दाखेरि साथीहरूले सदस्यहरूले त सबैले हुन्छ किन भन्नुभयो, तर गाउँघर इष्टमित्र वल्लो पल्लो घरका मान्छे साहु महाजनहरूले चाहिँ दुईवटा गाई ल्याएर त दुईवटा गाई मारी, अब फेरि गाई ल्याउँदाखेरि त तैँले के गाई मार्न ल्याउने त हो नि भन्नुभयो कतिजनाहरूले। अनि 3टै गाईको बिमा गरेको थिएँ, एउटा मऱ्यो। अब मरे पनि 90,000 रुपियाँ त्यो बिमाबाट आयो, त्यस्तो केही पनि फरक परेन। अब अलिअलि घाटा लाग्नु भनेको त साधारण कुरो थियो। अब गाई नै मरेर बिमा नपाएको भए पनि चित्त बुझाउनु पर्थ्यो भने 90,000 आउँदा त खुसी नै भएँ म। बिस्तारै बिस्तारै एउटाबाट अर्को कर्जा निकालेँ, अर्को गाई ल्याएँ, फेरि अर्को कर्जा निकालेँ, अर्को गाई ल्याएँ गरेर 3टा गाई भएपछि त मलाई झन् सजिलो भयो। अनि त्यस पछाडि चाहिँ 3टा गाईको दुध किस्ता बुझाएँ, बच्चाहरूको फी, अनि त्यो 3टा गाईको दुधबाट अलिअलि बचेको पैसा 60,000 निकालेँ साधारण कर्जा, अनुशासन कर्जा 75,000 निकालेर त्यो दुईवटा गर्दा 1,35,000 भयो। अनि आफूले पनि 50,000 थपेर अनि 15 घनको गोबर ग्यास हालेँ। अब गोबर पनि खपत हुने, आफूलाई दाउरा काट्न दाउरा खोज्न पनि जानु नपर्ने, अनि 15 घनको गोबर ग्यास अहिले खाना पकाउन ओर्न पनि सजिलो गरी भएको छ। साधारण अनुशासन लघु उद्यमी कर्जा स्पेसल गरेर अब 5,20,000 छ मेरो त्यहाँ कर्जा। अनि मेरो गोठमा 9वटा माउ छन्, अनि 4वटा कोराली छन्, एउटा बाछो छ। अहिले छाकमा 45 लिटर हुन्छ, 45 दुना 90 लिटर हुन्छ दिनको।
पहिला बालबच्चालाई औषधिसम्म गर्न नसक्ने स्थिति थियो। अनि घर पनि खरको छानो थियो। अनि छिमेक लघु वित्तमा पसेपछि छानामा टाइल लगाएँ, घर हल्का फुल्का इँटाको गारो लगाएँ, अनि गोठ बनाइयो। बच्चाहरू छिमेक एकाडेमीमा पढाउन थाले। त्यहाँ पढाउन पनि सजिलो भइरहेछ। किस्ता पनि राम्रोसँग सजिलोसँग तिर्न सकिरहेको छु। अनि 10 कट्ठा खेत जोडेँ, एउटा 10 धुर घडेरी जोडेँ। एउटामा मात्रै बस्नुहोस्, अरू एउटामा अर्को कुन ब्याङ्कमा अर्को कुन ब्याङ्कमा दुई तिनवटा ब्याङ्कमा बस्दा एउटा ब्याङ्कबाट निकालो अर्को ब्याङ्कको किस्ता तिरो, अर्को ब्याङ्कबाट निकालो अर्को किस्ता तिरो भन्दा एउटैमा बस्नुहोस्, 6-7 लाखसम्म आखिर बिना धितो पाइहालिन्छ। केही व्यवसाय गर्नुहोस्, खाली हात नबस्नुहोस्। गर्न चाहे जस्तो जे पनि गर्न सकिँदो रहेछ। व्यवसाय गर्छु भनेर अब गोबर व्यवसाय गाई पशुपालन गरेरै गर्छु, छि गोबर सोर्न यस्तो पेसा पनि गर्ने हो छ्या भनेर भन्छन् कतिले। तर मलाई ढुक्क छ, म खुसी छु, म गर्वका साथ भन्छु पशुपालनै गरे पनि राम्रो हुन्छ। आफूले गरेर मेहनत र परिश्रम चाहिँ गर्नुपर्छ। छिमेक लघुवित्तलाई धन्यवाद दिन चाहन्छु म, किनभने दुईजना मान्छेको अगाडि गएर म बोल्न पनि सक्दिनँ थिएँ। नमस्कार, मेरो नाम भूमा अधिकारी भन्नसम्म पनि म सक्दिनँ थिएँ। छिमेकमा पसिकन बोल्न पनि दुई चारजनासँग बोल्न पनि सक्ने भएँ। म समाजसेवी नै हो। म समाजसेवाको पाटोमा पनि म समाजसेवामै म हिँड्छु। मलाई हर कुरामा सहयोग दिनु नै भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु म छिमेक लघुवित्तलाई।